हामीले अब यसपालि चुनाव जितेर गए, जस्तो हामीले अहिले 50 बेडको क्याबिन हामीले लास्ट टाइम चुनाव जित्ने बित्तिकै निःशुल्क क्याबिन नोबलमा राखिदिएको छ कि टोयलेट बाथरुम एट्याच भएको क्याबिन छ। अनि मैले भने अब हेर, जनताले यत्रो प्रगाढ माया गरेको छ, अब त्यो क्याबिनलाई हामी जित्ने यसपालि जित्यौँ भने हामी जित्ने बित्तिकै त्यसलाई रिनोभेट गर्ने। यो मान्छे एमाले हो कि, यो मान्छे काङ्ग्रेस हो कि, यो मान्छे रासोपा हो कि, यो मान्छे माटो हो कि, होइन राप्रपा हो कि भनेर हामीले व्यवहार गरेनौँ। हाम्रो व्यवहार सबै नागरिकप्रति समान रह्यो र त्यसको पनि एउटा ठुलो प्रभाव हो।
प्रतिशोध साधियो, रवि जतिको मान्छेलाई म आफै जमानी बसेर भए पनि बाहिर निकाल्छु भनेर स्टेटमेन्ट पनि दिनुभयो। अब त्यसको आधारमा त राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई निशर्त समर्थन गर्नुपर्ने उम्मेदवार नै किन उठायो मोरङ 3मा?
यो आफ्नो समानुपातिक मतलाई कायम गर्नको निम्ति पनि क्यान्डिडेट दिएको हुनसक्छ होइन। यो क्षेत्रका नेकपा एमालेमा आबद्ध रहनुभएको अथवा रासोपामा अथवा अरू कुनै पार्टीमा आबद्ध रहनुभएको साथीहरूले हामीलाई अत्याधिक मत दिनुहुन्छ।
प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिराखेको छ। तपाईँ मोरङ क्षेत्र नम्बर 3 का मतदातासँग एक चरणमा साक्षात्कार गर्नुभयो। देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलेको छ भनेर भनिँदैछ। तपाईँको निर्वाचन क्षेत्रको अवस्था के छ?
अनि यहाँ त यस्तो छ, अब हामी टेस्टेड मान्छे हो, बुझ्नुभयो नि। यहाँका नागरिकसँग प्रत्येक गाउँमा, हरेक वार्डमा, हरेक बस्तीमा हाम्रो सम्बन्ध छ, हो कि। आइदर एजुकेसनको थ्रुबाट होस् अर हेल्थको दृष्टिकोणबाट होस्, होइन, हामी जोडिएका छौँ र यो आज होइन, वर्षौँदेखि हामी जोडिएका छौँ। एक त्यसले गर्दाखेरि यो बाहिरको हावाले यहाँ धेरै ठुलो प्रभाव पार्नेवाला छैन, किनभने नागरिकसँग प्रत्यक्ष, जनतासँग प्रत्यक्ष जोडिएको उम्मेदवारको रूपमा हाम्रो सम्बन्ध छ, स्थापित छ र वर्षौँदेखि जनताले हामीलाई चिन्नुभएको छ। अब गत चुनावको पनि तपाईँले हेर्नुभयो भने, डिफ्रेन्सै हेर्नुभयो भने त्यति धेरै सबैभन्दा मतान्तरले जिताएर पठाइदिनु भएको छ। र हामीले सदनमा गइसके पछाडि जनतासँग सरोकार राख्ने, जनजीविकासँग सरोकार राख्ने, आम नागरिकका दैनिक जीवनसँग सरोकार राख्ने विषयहरूलाई होइन, पार्लियामेन्टमा होस् या सडकमा होस् या सदनमा होस्, घनीभूत रूपमा हामीले त्यसलाई चाहिँ जबरजस्त ढङ्गले राख्न सफल भएका छौँ। र यो क्षेत्रको विकासको सिलसिलामा पनि चाहे खानेपानीमा होस्, चाहे बोरिङमा होस् या विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज यहाँ स्थापना गर्ने सवालमा होस्, हामीले गएको 2.5 वर्षभित्रमा साँच्चै भन्नुहुन्छ भने मैले आशा गरेभन्दा बढी मैले काम गरेको छु। किनभने पहिलो वर्ष त हामीले बुझ्दा बुझ्दै गइहाल्यो, दोस्रो एक वर्षको बजेटभित्र नै काम गरे हो हामीले, होइन। अब त्यस बेला त जेनजी मुभमेन्ट आयो, कामै गर्न पाइएन, सकिएको, पार्लियामेन्ट कोल्याप्स भयो। भनेदेखि यो एउटा वर्षको बजेटभित्र हामीले गर्नुपर्ने जति काम थियो त्यो हामीले सफलतापूर्वक गरेका छौँ है। र यहाँका जनताका निम्ति सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज जुन हामीले स्थापना गर्न सफल भयौँ, होइन। मुलुकैभरिमा हेर्नुहोस् न, कम्पेयर गर्छ नि त पिपुलले, त कम्पेयर गरी पनि दिनु पऱ्यो। मुलुकभरिमा यहाँ मात्रै मेडिकल कलेज किन आयो त, होइन? त्यसमा त हामीले इनिसिएसन लियौँ नि, हामीले इनिसिएसन लियौँ, टप प्रायोरिटीमा त्यसलाई हामीले राख्यौँ। र त्यो बाहेक अब यो क्षेत्रका नागरिकले पैसाको अभावको कारणले मर्नु पर्दैन, उपचारबाट वञ्चित भएर मर्नु पर्दैन, हामी चाहिँ रेस्क्यु गर्छौँ भनेर हामीले भनेका थियौँ र अहिले पनि हामी भन्छौँ। र हामीले हजारौँको सङ्ख्यामा हरेक बिरामी भएको नागरिकको घर घरमा साथीहरूलाई पठाएर हाम्रो भोलिन्टियर सर्भिस छ, 65 जना साथीहरू यो क्षेत्रभरिमा 26वटा वार्ड छन्, 65 जना साथीहरू चाहिँ यहाँ खट्नुहुन्छ, बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ। र आर्थिक रूपमा असाध्यै विपन्नहरूलाई हामीले यहाँबाट भाडा दिएर काठमाडौँमा लगेर बस्ने ठाउँ समेत दिएर, होइन, मृगौला प्रत्यारोपण गर्नुपर्छ कि, कलेजो प्रत्यारोपण गर्नुपर्छ कि, होइन, टाउकाको अपरेसन गर्ने हो कि, मुटुको गर्ने हो कि, होइन, एनी काइन्ड, होइन, मेडिकल विधामा गरिनुपर्ने हामीसँग सम्भव सबै उपचारहरू हामीले चाहिँ गरेका छौँ। हरेक 3टा घर तपाईँले सर्वे गर्नुभयो भने हरेक 3वटा घरमध्ये एउटा घरबाट हामीले बिरामीहरूलाई लगेर सकुशल, होइन, ठिक पारेर पठाएका छौँ। त्यस कारणले यो सम्बन्ध चाहिँ कुनै पैसाको लेनदेनमा, होइन, खानपिनको लेनदेनमा अथवा कुनै हावाको लेनदेनमा, होइन, हुइमको लेनदेनमा, होइन, त्यसको प्रभावमा परेर नागरिकहरूले यसरी अरूलाई भोट दिनुहुन्छ भन्ने मलाई लाग्दैन, हो कि। र हामीलाई, म अहिले गाउँ गाउँ गइरहेको छु, अब असाध्यै आत्मीयतापूर्वक अँगालो मारेर अङ्कमाल गरेर, होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले स्वागत गरिरहनु भएको छ। र म विश्वस्त छु हाम्रो यो क्षेत्रमा यसपालि ओभरअल टोटल भोटको 70% प्लस भोट आउनुपर्छ भन्ने मलाई लाग्छ। र जनताले न्याय गर्नुहुन्छ।
हामीलाई जिताउनुहुन्छ र फेरि पनि जनताकै बिचमा बसेर काम गर्ने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने नै मलाई लाग्छ।
जस्तो कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु कारागारमा रहँदा यहाँ भेट्न जानुभएको थियो र तपाईँले त्यति बेला दिनुभएको एउटा स्टेटमेन्ट तत्कालीन सरकारले, जो तपाईँ आफै संलग्न दलको सरकार थियो, प्रतिशोध साधियो, रवि जतिको मान्छेलाई म आफै जमानी बसेर भए पनि बाहिर निकाल्छु भनेर स्टेटमेन्ट पनि दिनुभयो। अब त्यसको आधारमा त राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई निशर्त समर्थन गर्नुपर्ने उम्मेदवार नै किन उठायो मोरङ 3मा?
होइन, उम्मेदवार उठाउने कुरा त अब यस्तो हुन्छ, अब यो आफ्नो समानुपातिक मतलाई कायम गर्नको निम्ति पनि क्यान्डिडेट दिएको हुनसक्छ होइन। अब नेकपा एमालेकै पनि त भानुभक्त यहाँ लड्नु भएन, तेह्रथुम जानुभयो होइन। अर्को टिकट पाउनुभएको पूर्वको पथरीको पूर्व मेयरले पनि हाँप्नुभयो होइन। अब क्यान्डिडेटै छोड्दाखेरि त राजनीतिक दलहरूले क्यान्डिडेटै नदिँदाखेरि उहाँहरूको समानुपातिक भोट घट्छ भन्ने होला एनालाइसिस एउटा होइन। अर्को अब आफ्नो उपस्थिति देखाइराख्ने अर्को होला। तर मलाई के विश्वास छ भने तमाम यो क्षेत्रका नेकपा एमालेमा आबद्ध रहनुभएको अथवा रासोपामा अथवा अरू कुनै पार्टीमा आबद्ध रहनुभएको साथीहरूले हामीलाई अत्यधिक मत दिनुहुन्छ, मलाई कन्फ्युजन छैन।
त्यो निर्वाचन अभियानका क्रममा पूर्व माननीय भानुभक्त ढकालको परिवार अथवा तपाईँका पूर्व प्रतिस्पर्धी रेखा थापा कुनै बेला राप्रपाबाट प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँहरूको परिवारले पनि डाक्टर सुनिल शर्माप्रति हाम्रो समर्थन छ भनेर भन्दा चाहिँ कस्तो अनुभव हुने रहेछ? हामीले त्यो अब आफैले अनुभव पनि गऱ्यौँ फिल्डमा जाँदाखेरि होइन। त्यो त एउटा उच्च राजनीतिक संस्कार भन्ने कि त्यसलाई सुनिल शर्माको राम्रो प्रभाव भन्ने कि जनताले यहाँहरूलाई गरिरहनु भएको सेवाको प्रतिफल भन्ने कि के भन्ने?
होइन, दुइटै कुरा हो। एउटा त अब रेखा थापाजीको आमाले हामीलाई होइन आफ्नो छोरा जस्तै भतिजाहरू जस्तै जुन व्यवहार देखाउनु भयो होइन, स्वयं रेखाजीले पनि आफ्नो दाजुभाइ सरह मलाई ट्रिट गर्नुभएको छ होइन। उहाँको मलाई समर्थन पनि छ, सहयोग छ। राजनीतिक दल अलग अलग भए पनि होइन मनबाटै उहाँहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। र अर्को चाहिँ भानुभक्त दाईको जो फ्यामिली हामीले भेट्यौँ, उहाँले बोलाएर भेट्नुभयो बिचरा, पहिला पनि गएको थिएँ म, उहाँको बडियामाहरू, भाउजूहरू, बुहारीहरू होइन, परिवारका मान्छेहरूलाई हामीले भेट्यौँ। उहाँहरूले पनि एउटा त राजनीतिक संस्कार, उच्च राजनीतिक संस्कार नै हो र अर्को चाहिँ सँगसँगै के हो भने अब हामी समाज हो नि, यो त राम्रो काम गर्ने मान्छेलाई राजनीतिभन्दा माथि उठेर मान्छेहरूले सहयोग गर्छन् हो कि। र हामीले पनि यो क्षेत्रमा तपाईँले कहीँ पनि तपाईँ सर्वे गर्नुहोस्, उपचार अथवा शिक्षाको क्षेत्रमा हामीले काम गरिरहँदा, बच्चाहरू पढाइरहँदाखेरि हामीले जात भनेनौँ होइन, कम्युनिटी भनेनौँ, जनजाति या चाहिँ यो चाहिँ दलित अथवा उत्पीडित केही पनि भनेनौँ होइन, आफ्नो नातेदार या परको भनेनौँ होइन। साथसाथै हामीले राजनीतिक आस्थाका आधारमा व्यवहार गरेनौँ। यो मान्छे एमाले हो कि, यो मान्छे काङ्ग्रेस हो कि, यो मान्छे रासोपा हो कि, यो मान्छे माटो हो कि होइन, राप्रपा हो कि भनेर हामीले व्यवहार गरेनौँ। हाम्रो व्यवहार सबै नागरिकप्रति समान रह्यो र त्यसको पनि एउटा ठुलो प्रभाव हो। किनकि तपाईँले जसको नाम लिनुभयो, भानुभक्त दाइकै भतिजको त हामीले निःशुल्क उपचार गराएर छ। मैले त्यो त्यति बेला थाहा पाएँ, खासमा मलाई पहिला थाहा थिएन, किनभने हाम्रो साथीहरूले बोक्नुहुन्छ नि त, मलाई त कसलाई बोकिरहेको छन् थाहा हुँदैन। उहाँहरूले भन्नुभयो, घरमा राख्नुभयो, 2 घन्टा 1.5-2 घन्टा बस्यौँ, बडो सद्भाव होइन, आत्मीयतापूर्वक व्यवहार गर्नुभयो होइन। उहाँहरूले आफै भिडियो रेकर्ड दिनुभयो होइन, हामी बोल्छौँ, तपाईँलाई सहयोग गर्न चाहन्छौँ भन्नुभयो। त्यो ऋण चाहिँ, त्यो गुणको ऋण मलाई पनि धेरै महँगो पर्छ फेरि है। किनभने अब एउटा नेकपा एमालेमा जीवनभर बिताएको सूर्य बाहेक कहीँ भोट नहालेका साथीभाइले घरमा बोलाउँदै ल सुनिलजी तपाईँलाई हामी भोट दिन्छौँ, सार्वजनिक आह्वानसहित होइन।
त्यो पनि सार्वजनिक आह्वान।
रेखा थापाको आमाले त बिचरा उहाँले आह्वानै गरिदिनु भएको छ होइन, भानुभक्त दाईको परिवारले आह्वान गरिदिनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चिज चाहिँ बहुमूल्य चिज होइन, त्रिरत्नको रूपमा मैले ल्याएको छु हो कि। र त्यो मैले त्यसबाट फुर्किन पनि मिल्दैन होइन, हौसिन पनि मिल्दैन। मैले त्यसबाट अझ बढी जिम्मेवार बोध गरेर आगामी दिनमा यो क्षेत्रका नागरिकका पक्षमा अझ बढी मैले काम गर्छु भनेर सोचेँ। मैले अनेस्टली भन्नु मैले के सोचेँ थाहा छ, मैले मेरो छोरालाई पनि भनेँ, मेरो वाइफलाई पनि मैले भनेँ, हामीले अब यसपालि चुनाव जितेर गए, जस्तो हामीले अहिले 50 बेडको क्याबिन हामीले लास्ट टाइम चुनाव जित्ने बित्तिकै निःशुल्क क्याबिन नोबेलमा राखिदिएको छ कि, टोयलेट बाथरुम एट्याच भएको क्याबिन छ। अनि मैले भने अब हेर, जनताले यत्रो प्रगाढ माया गरेको छ, अब त्यो क्याबिनलाई हामी जित्ने यसपालि जित्यौँ भने हामी जित्ने बित्तिकै त्यसलाई रिनोभेट गर्ने, होटल जस्तै बनाइदिने कि, बुझ्नु भएन कि मान्छे गएर कमसेकम बिरामी पनि फ्रेस भएर आओस् कि। हामीलाई लाग्ला 3, 4, 5 महिना 6 महिना लाग्ला होइन, किन रिनोभेसन त टाइम लाग्छ नि। अब जुन त्यो हामीले नोबेल अस्पतालमा क्याबिन अहिले 50 बेडको क्याबिन दिएको छ, त्यो क्याबिनलाई अब त्यसलाई चाहिँ रिनोभेट गरेर 3-4 करोड रुपियाँ खर्च हुन्छ अब त्यसमा रिनोभेसनमा, करिब 4 करोड खर्च गरेर हामी रिनोभेसन गरेर कमसेकम एउटा नागरिक जाँदाखेरि आनन्दले होटलमा बसिया हो कि अस्पतालमा बसिया हो थाहा नहोस् होइन, त्यसरी चाहिँ अब त्यसलाई रिनोभेसन पनि गरिदिने हामीले अहिले सोचेका छौँ है। र मलाई लाग्छ अब आगामी दिनमा मैले अब अहिले त हाम्रो काठमाडौँमा पनि यहाँको उपचार हामी गर्छौँ, केएमसीमा त 100% निःशुल्क गरिदिएको छ नि हामीले यहाँबाट। अनि असहायहरूलाई जोसँग पैसा छैन उहाँहरूलाई भाडासहित दिएको छ हामीले है, त्यो हामीले सूचनै जारी गरेर गरिदिया हो र त्योलाई हामी निरन्तरता दिन्छौँ होइन। जनताको बिचमा अझै जान्छौँ, अब एजुकेसनमा पनि अझै फोकस गर्छौँ, डेभलपमेन्ट विकासको सेक्टरमा अझै फोकस गर्छौँ। किनभने हामीसँग त पहिला जाँदाखेरि त पार्लियामेन्टको मतलब कसरी पार्लियामेन्ट चल्छ होइन, सरकारबाट बजेटहरू कसरी ल्याउनुपर्छ भन्ने आइडियाको अभाव पनि त थियो होइन, हामीसँग अनुभव थिएन नि त होइन। अब त हामी अनुभवी पनि भइसक्यौँ, कहाँ के गर्दा बजेटहरू आउँदो रहेछ भन्ने हामीलाई थाहा छ। अहिले यो क्षेत्रमा हेर्नुहोस्, मैले पहिलो अस्ति यो लास्ट टाइमको बजेटमै हामीले लगभग 70 करोड त खानेपानीमा ल्याएको छ है। अब पथरीको खानेपानीमा एउटै प्रोजेक्टमा 35 करोड रुपियाँ ल्याएको छ, बेलबारीमा 15 करोड रुपियाँ ल्याएको छ। अहिले 5वटा प्रोजेक्टहरू मैले डिपिआर गरेर आएको छु है, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट बनाइरहेको छु र एडिबीबाट ढल सहित चाहिँ तपाईँको खानेपानीको व्यवस्थापनको लागि हरेक वर्ष एउटा एउटा नगरपालिकामा प्रोजेक्टहरू ल्याउने गरी म कुरा गरिरहेको छु होइन। अब मलाई विश्वास छ जनताले मलाई जिताएर पठाउनुहुन्छ र मैले यो काम गर्ने अवसर प्राप्त गर्नेछु र फेरि पनि म इमान्दारितापूर्वक जनताको पक्षमा काम गर्छु।
अब त्यसो हो भने डाक्टर सुनिल शर्मा यो पटक सबैभन्दा बढी मतान्तरले निर्वाचन जित्ने एकजना सांसद मध्ये बन्दै हुनुहुन्छ भनेर अपेक्षा गर्न मिल्यो।
अब मैले घमण्ड गर्न त मिल्दैन, तर मुलुकैभरि जनताले घर घरमा एकदमै welcome गरेको होइन, हृदयबाटै स्वागत गरेको होइन, र जनतासँग नेताको प्रत्यक्ष सम्बन्ध रहेको सम्भवतः यो रोल मोडल क्षेत्र हो भन्ने मलाई लाग्छ। किन मैले हरेक गल्लीमा
अब कालीकोट, जुम्ला, हुम्ला पनि त चुनाव लड्नको लागि प्रस्ताव छ।
होइन, मलाई हुम्लाबाट पनि साथीहरूले भन्नुभयो, कालीकोटबाट भन्नुभयो, अन्य एक दुईवटा जिल्लामा पनि भन्नुभएको थियो, मलाई सर्लाहीबाट पनि साथीहरूले सोध्नु भएको थियो, ल यहाँ नाम सिफारिस गरिदिउँ भनेर भन्नुभएको थियो होइन। धनकुटा मेरो आफ्नै जिल्ला हो, दिनेश राईजी जो अहिले चुनावमा उठ्नु भएको छ उहाँ मेरो अनन्य मित्र हुनुहुन्छ, सुनिलजी के आउने हो भनेर सोध्नु भएको थियो मलाई होइन। तर अब मैले त्यस्तो विचार राखिनँ, किनभने अब जनताले यति धेरै माया गरेको छ यहाँ, यति प्रगाढ माया गरेको छ होइन, मेरो दायित्व यहीँ रहन्छ र म अब यहीँ हुर्केँ होइन, अब मैले मर्ने यहीँ हो, यही माटोमा हो, त्यस कारणले मैले जति सक्छु बाँचुन्जेल यही क्षेत्रका निम्ति गर्छु भन्ने सोचेको छु।
जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ, मतदातालाई के अपिल छ यहाँ?
अब सबै घरहरूमा म आइपुग्न सक्दिनँ, ठुलो छ क्षेत्र होइन, हरेन्चादेखि किर्तिपुर होइन, शनिश्चरीको तल सोमबारे भन्दा तलसम्म छ। सबै घर घरमा सबै टोल टोलमा मलाई आउनलाई सम्भव नहुन सक्छ र म यहीँबाट सबै मतदाताहरूलाई उहाँहरूसँग जहाँ म पुगिनँ उहाँहरूले यही भिडियो सन्देश मार्फत म पुगेको सम्झिदिनु होला। म अहिले नसके पनि पछि पनि कोसिस गर्छु आउनको निम्ति। मैले गर्ने काम इमान्दारितापूर्वक तपाईँहरूको पक्षमा गर्छु। सुनिल आएनन्, भोट मागेनन् भनेर नभनिदिनु होला। म तपाईँहरूका बिचमा सदा सर्वदा तपाईँहरूको हृदयमा म र मेरो हृदयमा तपाईँहरू सदा सर्वदा रहनुहुनेछ र यसलाई आएकै सम्झिएर तपाईँहरूले मलाई चाहिँ मत दिएर सहयोग गरिदिनु होला। तपाईँहरूलाई काम गर्ने, तपाईँहरूका बिचमा काम गर्ने, तपाईँहरूका पक्षमा काम गर्ने, नेपाली नागरिकका देशका पक्षमा काम गर्ने एउटा सुअवसर फेरि जुराइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
Thank you.